जमिनदारै देखियो ल।
अब मलाई जमिनदार देख्यो भने त तिमीलाई पनि त जमिनदार नै देख्यो होला।
अब यो गाउँको सबैको जमिन किनेर हामी जमिनदार बन्नुपर्छ।
अब गाउँले सबैका जमिन किनेपछि गाउँले जति बस्ने गइहाल्छन्, अनि जङ्गलमा एक्लै जमिनदार भएर बस्ने।
यो दिदीको गिदी भए पो भैँटी नै परी। हिनाज, यो चाहिँ के हो नि?
ए नचला न, यो फुल्टिनीको बिर्को हो के। अब फुल्टिनी नभए नि बिर्को यसो भिरेपछि मान्छेले देख्दाखेरि पढे लेखेकै जमिनदार रहेछ भन्ने हुन्छ नि, अलिकति टिकनिक लगाएको। ल हिँड, अब नयाँ लुगा लगाएपछि गाउँलाई पनि त देखाउनु पऱ्यो। जाउँ गाउँतिर।
अलि जमिनदार जस्तो तनक्क तन्केर हिँड न हौ बुढा, के माग्ने गतिले हिँड्छौ?
हो त साँच्ची बिर्सेछु मैले त पहिलेकै। यसरी होइन? ओहो, यो गर्दन फुलाएर यस्तो गरेर हिँड्दा त निकै ठुलो मान्छे भए जस्तै पो हुन्छ त।
अनि
फेरि कति लस्याङ पस्याङ गरेर हिँड्यो भने अलिक फटाफट हिँड न, मान्छेले यहाँ मच्छरले खाएर मारिसक्यो।
कहाँ ठुलो मान्छे अगाडि लागेको त मेरो सेवक जस्तो पछाडि पछाडि हजुर हजुर भन्दै हिँड्न।
ए हजुर हजुर, ल हजुर हजुर नि पनि।
हो त।
ओहो नमस्कार हजुर।
नमस्कार नमस्कार।
नयाँ लुगा हाल्नु भएको रहेछ त।
हालिदियो।
कस्तो राम्रो चटक्क सुहाएको।
अब मान्छे पनि त चटक्कै छु नि, मान्छे पनि चटक्कै, लुगा पनि चटक्कै। अब हजार छ कुदिहाल्यौँ फटक्कै।
हस् हस्
हस् है हजुर, संसार विचित्र भनेको चाहिँ यही हो।
हस्।
बिजुवा।
ओहो नमस्कार।
नमस्कार हजुर।
ओहो नयाँ लुगा हाल्नु भएको?
हजुर हजुर।
राम्रो रहेछ।
राम्रो त भइहाल्छ नि खान लाउन त हजुर। अस्ति मैले नमस्कार हजुर भनेर भन्दाखेरि त्यो बुढाले मेरो नमस्कार समेत फर्काउँदैन थियो। आज ऊ आफै नमस्कार गरेको पैसामा कति तागत हुँदो रहेछ भन्ने कुरो थाहा पाइराखेको।
त्यसो भए त्यो बुढाले तिमीलाई होइन तिम्रो पैसालाई नमस्कार गरेर छ।
जेलाई गरे नि गरे नि त। अब यस्तो जाऊ नमस्कार कति फर्काइरहने है। अब त नमस्कार भन्यो भनेदेखि म त यस्तो मात्रै गर्छु, यस्तो मात्रै गर्छु। नयाँ लुगा हाल्नु भएको छ नि हजुर भन्यो भने यस्तो लुगा चाहिँ कति हालिन्छ कति भनेर भनिदिन्छु म त। आ आ इ इ उ उ ए I O औ आम आ। क्या हो बाह्रखरी सबै भन्दाखेरि पनि हेर्दैन त।
त्यही त भने।
होइन क्या हो, कमेज सुरुवालको कुरा पनि गर्दैन।
मान्छे कमिज सुरुवाल
होइन, कोही मान्छे बोले हो कि गाई बस्तु हो? आफू त त्यति कान पनि सुन्दिन, आँखा पनि देख्दिन।
यो खया हो
पूजा गर्न ल्याएको भने समेत मार्ने भनेपछि कस्तो खालको मान्छे होला त यो? अनुहार हेर न।
है छैन यो खजा कि बाँदर कि छोरी तँलाई यहीँ ल्याकेर बाँडिदिउ म।
तेरी ज्वाइँ साहब के केटाकेटी जस्तो कुरा गरिरह भने जाउँ न जाउँ।
तिम्रो छोरी न्यु खोजेको खोजेको गर्छ त के गर्नु है छोरा हो यहाँ, हामी त्यत्तिकै हेर्छौँ।
ल यही हो मनोकामना मन्दिर। ओ
भाइ यही हो, ओहो कस्तो राम्रो पो रहेछ त मनोकामना मन्दिर।
यही हो।
जय मनोकामना माई।
होइन मर्छ कि क्या यो नकाचारी?
हे तेरी ए छोरी, कहाँ यहाँ ढोक्या तैँले? ऊ त्यहाँ भित्र गएर दर्शन गर्नुपर्छ, त्यहाँ पुजारी बा छन्।
त्यो मनोकामनाको मन्दिरमा पुग्ने बित्तिकै 1000 रुपियाँ पाइन्छ भने पाइहाल्नु त खुर्क होइन। अन्त म त अहिले हालिदिन्छु।
हे तेरी ज्वाइँ साहब यहाँ सुत्यो। अब त्यहाँ गएर दर्शन गर्ने है, देवी दर्शन गरेपछि त्यो 1000 रुपियाँ पनि पुजारी बाले नै दिन्छन्। ल जाउँ।
अहिले तिनै बाले ठिक छ। अहिले 1000, अहिले 1000।
फुलपाती भाकेर मनकामना तिमीलाई।
मनकामना माई, कुरो के भनेदेखिन, कुरो के भनेदेखिन, ला हट तेरी, यहाँ मनकामना माईका मन्दिरमा आएर के के न मागौला भन्ठाने थिएँ, भुसुकै त बिर्सेँ। हे मनकामना माई, हे मनकामना माई।
आइ सुन्थे, खोइ त मलाई त भित्र 1000 रुपियाँ दिएन नि।
अरे यहाँ मनकामनामा आएर के का 1000 रुपियाँ नि, मनमा लागेको कुरा पो माग्ने हो त। ल खुरुक्क मनमा लागेको कुरा माग त।
आफूलाई मनमा लाग्यो त्यही 1000 रुपियाँ हो, त्यही त दिएन, के मनमा लागेको कुरा माग्नु नि।
हे भगवान, हे परमेश्वरी, मेरो धुर्मेलाई जसरी नि सुधारिदेऊ भगवान, सद्बुद्धि देऊ।
ए छोरी, खोइ ज्वाइँ, खोइ ज्वाइँ।
खै भर्खरै कता मुन्ट्यो,
आइ दाजु, यो बोकाको काम चाहिँ म खान्छु है। कस्तो पो मासु खान मन लागिरह त मलाई त। हाम्रो घरमा त दसैँमा ल्याएपछि कहिले ल्याउँदैनन् मासु।
ल्याउँछ ल्याउँदैनन् त्यो त पछि थाहा हुन्छ। खुरुक्कै हेर,
आइया,
कस्तो चाहिँ हन्तकाली जन्मिया रहेछ हरे, चिन्नु न जान्नुको मान्छेसँग आएर बोका कान खाउन अरे, लाज साज लाग्दैन?
एकछिन बोल्दै गर्न के हुन्छ त अहिले थाहा हुन्छ नि।
हेत्तेरी ज्वाइँ साहब, यत्रो मन्दिरमा आएपछि त यसो आफ्नो लागि केही माग्नु नि, कस्तो बदमासी गरेर हिँडिरह भने।
ओइ मुला साग, मैले अघि नै एउटा चिज मागिसकेँ नि,
ए हो, के चिज माग्यौ?
तिमीलाई बिहे गर्न पाऊँ भनेर मागेँ।
जे गरे नि सुख छैन यहाँनेरि बासै।